आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
सिकेका गलत कुराहरू हटाउनु। जय मसीह। आज आइतबार साउन 13 गते, जुलाई 28 तारिक। आजको बाइबल खण्ड होशेको पुस्तक 4 अध्यायको 6 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, मेरा प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। व्यर्थका डर र गलत धारणाहरू हटाउन असफल बन्दा हामी परमेश्वरले चाहनु भएको व्यक्ति बन्न सक्दैनौं। यूहन्ना 5 उल्लेख गरिएको अपांगता भएको मानिस यसको उत्कृष्ट उदाहरण हो। येशूले ऊ निको हुन चाहन्छ कि भनी उसलाई सोध्नुहुँदा उसमा 38 वर्षदेखि अपांगता रहेको थियो। तथापि त्यो मानिसले निको हुने एउटै उपाय छ भन्ने विश्वास ग¥योः ‘जुन बेला पानी छचल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन, म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ’ यो कुरा तपाईँले यूहन्नाको पुस्तक 5 अध्यायको 7 पदमा हेर्न सक्नुहुन्छ। यो मानिसले जे ठान्यो त्यसले उसलाई निको हुनबाट 38 वर्षसम्म रोकेको हुन सक्थ्यो। उसले सोच्यो कि निको हुनका लागि स्वर्गदूतले पानी हल्लाएपछि बेथेस्दाको तलाउमा पस्ने ऊ पहिलो व्यक्ति हुनुपर्थ्यो। एक अर्थमा ऊ त्यो सोचाइको कैदी बन्यो, तर येशूले त्यो गलत विश्वासलाई एकै वाक्यले हटाइदिनुभयो, आफ्नो ओछ्यान बोकेर हिँड। येशूले यस मानिसलाई शारीरिक रूपमा साथै संज्ञानात्मक रूपमा अर्थात् उसको बुझाइमा समेत स्वतन्त्र गर्नुभयो। विश्वास चाहिँ हामीलाई बन्धनमा राख्ने व्यर्थका चिन्ताहरू र भ्रामक धारणाहरूलाई हटाउने काम हो। अनि हामीले धर्मशास्त्र अध्ययन गर्दा हामी त्यही गर्छौँ। हामीले शाब्दिक रूपमा ख्रिस्टको मन डाउनलोड गरेर हाम्रो दिमागलाई अपग्रेड गर्छौँ। कुनै कुरा सिक्नुभन्दा त्यसलाई बिर्सनु वा हटाउनु दोब्बर कठिन हुन्छ। किन? किनकि तपाईँ गलत दिशामा जानुभएको प्रत्येक माइल वास्तवमा 2 माइल गल्ती हो, किनकि तपाईँ जहाँ हुनु आवश्यक छ त्यहाँ पुग्नका लागि तपाईँ फर्कनु पर्नेछ, जसको कारण दोब्बर यात्रा गर्नुपर्ने हुन्छ। पुरानो विचारलाई दिमागबाट बाहिर निकाल्नु चाहिँ नयाँ विचार लिनुभन्दा कठिन छ, तर यसो गर्नु उचित छ। त्यसकारण परमेश्वरको वचनद्वारा आफ्नो मनलाई नवीकरण गर्न प्रत्येक दिन समय निकाल्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।